नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ हामीले फेसबुक मेटा भेरिफाइड यानि कि फेसबुक प्रोफाइलमा ब्लु टिक कसरी लगाउने होला भनेर धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो र मैले आफूले जानेको केही कुराहरू सेयर गर्न गइरहेको छु। सर्वप्रथम चाहिँ आइडी मेटा भेरिफाइड गर्नको लागि तपाईँको रियल नेम, जुन आइडी तपाईँसँग आइडी, त्यो आइडीलाई प्रुफ गर्न सक्ने आइडी प्रमाणपत्र छ, त्यसमा भएको नेम फेसबुकमा हुन जरुरी छ। र दोस्रो कुरा डेट अफ बर्थ, जन्ममिति पनि त्यो आइडी प्रुफमा भएको जन्ममिति र फेसबुक प्रोफाइलमा भएको जन्ममिति सेम हुन जरुरी छ। र तेस्रो कुरा चाहिँ फोटो चाहिँ रियल फोटो हुनुपर्छ, एडिट गरेको फोटो हुँदैन। रियल फोटो सबैले चिन्न सक्ने फोटो हुनु जरुरी छ। यति तिन कुरा भयो भनेपछि मेटा भेरिफाइड गर्न सजिलो हुन्छ। र त्यसको लागि चाहिँ पहिलो महिना चाहिँ नेपाली लगभग लगभग 70-75 रुपियाँ पहिलो महिना चार्ज लाग्छ त्यो भेरिफाइडको लागि। र दोस्रो महिना फ्री हुन्छ। तेस्रो महिनादेखिबाट तपाईँको नेपाली 1050 देखि 1100सम्म पर मन्थ प्रत्येक महिना चार्ज लाग्छ। र पहिलो महिना तपाईँले एक्टिभेट गर्नुभयो भनेपछि दोस्रो महिना त्यसलाई क्रमशः मतलब अगाडि अझै एक्टिभेट अगाडि बढाउन चाहनुहुन्छ, यसलाई निरन्तर राख्न चाहनुहुन्छ भनेर फेसबुक कम्पनीले तपाईँलाई प्रश्न गरेको हुन्छ। त्यसमा यस गरिदिनु भनेपछि एक महिना चाहिँ फ्री हुन्छ, कस्ट लाग्दैन, फ्री कस्ट हुन्छ। अनि तेस्रो महिनादेखिबाट तपाईँको 1050 नेपाली 1100 प्रत्येक महिना लाग्छ। अनि त्यसको फाइदाहरू चाहिँ अब अलिकति प्रोफाइलमा भ्युजहरू, भिडियोहरू, स्ट्याटस, फोटो जे पनि राख्नुभयो भनेपछि फेसबुकले अलिकति धेरैभन्दा धेरै पब्लिकसँग पुर्याउने, त्यसलाई रिकमेन्ड गर्ने काम गर्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँको आइडीमा कुनै समस्या आयो, कुनै दिक्कत भयो भनेपछि त्यसलाई चाहिँ फेसबुक एजेन्टले तपाईँले फेसबुक एजेन्टसँग सम्पर्क गर्नुभयो भने तुरुन्तै हल गर्ने, अलि बढी ग्राह्यता दिएर छिट्टै समस्या समाधान गर्ने कोसिस गर्छ। अरू अरू कुरा त अब त्यस्तै हो। त्यही अब भेरिफाइड भएको आइडी र नभएको आइडीमा केही न केही फरक त भइहाल्छ। त्यस्तो खासै चाहिँ अरू केही पनि हुँदैन है, त्यही भन्न चाहेँ। त्यही पनि तपाईँहरूले कसैलाई गराउन मन लागेको छ, भेरिफाइड गर्न मन छ र आफूले केही कुरा बुझ्नु भएको छैन भनेपछि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। मलाई म्यासेज गर्नुहोला, म आफूले बुझेको कुराहरू चाहिँ अझै विस्तृत रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। हस्, धन्यवाद।